यो चाहिँ राज्यको पैसा नतिरेर है, कति वर्षदेखि यो जग्गा कब्जा गरेर बसेको स्काउटको जग्गा होइन, एउटा राजनीतिक पहुँचको आधारमा पैसा नतिरेर बसेर जग्गा ओगटेर दादागिरी देखाएर अहिलेसम्म यत्रो वर्षसम्म चाहिँ सब हामीलाई दुःख दिएर हाम्रो पैसा खाएर लुटेर होइन, यसरी गरेर दादागिरी देखाएर बसेको आज बल्ल हाम्रो राज्यले न्याय पाएको छ। यसरी गरेर डोजर हानेर अब यो सब हटाउँदैछ। हाम्रो जेनजीको स्पिरिट, हाम्रो माननीय मन्त्रीज्यू बब्लु गुप्ता है, उहाँको निर्देशनमा हाम्रो स्पिरिटमा यसरी गरेर काम गरेको छ। नमस्ते, ब्याड मर्निङ सबै हाम्रो राज्यलाई दुःख दिने मान्छेहरूलाई है, तपाईँहरूलाई ब्याड मर्निङ छ। हाम्रो जेनजी सबै नेपाली जनताको तर्फबाट भनौँ न, जेनजीको तर्फबाट नभनौँ, नेपाली जनताको तर्फबाट आज तपाईँले यहाँ देखिराख्नु भएको चाहिँ यहाँ के हो भन्दाखेरि चाहिँ पहिलादेखि नै हाम्रो यो स्काउटको जग्गा, सरकारी जग्गा अतिक्रमण गरेर भाडा नतिरेर सरकारी राजनीतिक दल राजनीतिक पहुँचको आधारमा होइन शक्ति प्रदर्शन गरेर यहाँ अनेक गरेर पावर देखाएर दादागिरी देखाएर अहिलेसम्म हाम्रो जति पनि यो भवनहरू यहाँ बढेको देखिरहेको देख्नु भइरहेको छ तपाईँले होइन, को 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 हो तपाईँलाई थाहा छँदैछ। र आज चाहिँ बल्ल मलाई अलिकति खुसी लागिरहेछ, बल्ल हाम्रो आन्दोलनको अलिक स्पिरिटमा काम भइरहेछ भनेर हामीलाई अलिकति फिल भइरहेछ होइन। यसै गरी सबै मन्त्रीज्यूहरूलाई पनि हाम्रो एउटा विनम्र अनुरोध, यो स्पिरिटमा तपाईँहरूले काम गरिदिनु होला। अनि यही स्पिरिटमा तपाईँहरूले काम गरिदिनु भयो भने चाहिँ हामीलाई पनि एउटा न्याय पाएको जस्तो फिल हुन्छ है।
अहिले सबै अघि भनिसकेको
यो मेरो लागि मात्र हो,
एकैछिन नगरिदिनु न।
अनि हामीलाई न्याय पाएको जस्तो फिल हुन्छ। त्यही भएर चाहिँ सबै मन्त्रीज्यूहरूलाई पनि हाम्रो रिक्वेस्ट, धेरै ठाउँमा हाम्रो भ्रष्टाचार भएको छ, धेरै ठाउँमा हामीले नेपाली जनताले अन्याय भोग्नु परेको छ। अहिलेको हामी यत्रो बुढो भइसक्यौँ होइन, बच्चादेखि नै त्यही खाल्टो परेको रोडहरूमा हामी हिँड्नु परिरहेछ। र बल्ल बल्ल हाम्रो सरकार आयो भनेर हामीलाई एउटा भनौँ खुसीको अनुभव हुँदै गर्दाखेरि तपाईँहरूले हाम्रो मन जित्नका लागि र सारा नेपालीको मन जित्नका लागि चाहिँ हाम्रो जेनजीको स्पिरिटमा यसरी गरेर हजुरहरूलाई काम गर्नुहुन हामी सम्पूर्ण नेपाली जनताको हजुरलाई request, please work like this, not just to destruct but to make Nepal better again है। Thank you so much.
जस्तो नि सुदनजी, आजभोलि तपाईँ कता के गर्दै हुनुहुन्छ? अलिक देखिन छोड्यो, जेनजीहरूसँग भेटवार्ता देखिँदैन,
म यस्तो हुन्छ कि तपाईँको एउटा ठुलो हुरी आउनुभन्दा अगाडि साइलेन्ट हुन्छ भनेर भन्छ नि,
कस्तो हुरी लिएर आउँदै हुनुहुन्छ त्यसो?